अलराइट, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। र मैले नर्मली हाम्रो युट्युब च्यानलको तलको कमेन्ट्सहरू हेरिरहेको छु, थुप्रै कमेन्ट्सहरू छ र थुप्रै कमेन्ट्सहरूमा हेल्थ टिप्सको सेगमेन्टको बेलामा कमेन्ट्सहरू म तपाईँको रिड गर्छु र तपाईँ युट्युबमा जान सक्नुहुन्छ, हाम्रो youtube.com/मार्गदर्शन लेखेर र त्यहाँ सब्सक्राइब गर्न सक्नुहुन्छ, हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। एउटा क्वेसन एकदमै रिपिटेडली आइरहेछ, म व्यक्तिको नाम बताउन चाहँदैन तर उहाँको क्वेरिजहरू चाहिँ म तपाईँलाई बताउँछु, हेल्थसँग रिलेटेड छ। उहाँले लेख्नु भएको छ, यो कपाल फुल्ने के हो, कपाल फुल्ने टिप्सको बारेमा बताइदिनु होला, कपाल यो चाँडै फुलिरहेको छ, कपाल फुल्ने के हो, यसको रिजन बताइदिनु होला भन्नुभएको छ। अलराइट, अब कपाल फुल्ने जेनेटिकली पनि हुनसक्छ, तपाईँको जिनमा बुवा हजुरबुवाको कपालहरू फुलिरहेको छ भने त्यो तपाईँमा सर्दै सर्दै गएर तपाईँको कपाल पनि फुल्छ। यो जेनेटिकल्ली आउने चिजलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। तर तपाईँको बुवा हजुरबुवाको कपाल सानो एजमा चाँडै फुलेको थिएन र तपाईँको चाहिँ सानो एजमा नै कपाल फुलिरहेको छ भने यो because of सूर्यको कारणले गर्दाखेरि हो। सूर्यको किरण तपाईँको शरीरमा एकदमै धेरै कमजोर भएको कारणले गर्दाखेरि अथवा एकदमै म्याक्सिमम सूर्यको किरण एकदमै कमजोर अथवा एकदमै म्याक्सिमम भएको कारणले गर्दाखेरि मान्छेको कपाल सानो एजमा नै फुल्ने क्रम जारी हुन्छ। अब यसलाई कन्ट्रोल गर्नु छ भने हामीले के गर्न सक्छौँ, सूर्यको अल्टरनेटिभ ग्रहलाई स्ट्रङ बनाउनु जरुरी छ। सूर्यको अल्टरनेटिभ प्लानेटलाई स्ट्रङ बनाउनुको लागि तपाईँले स्ट्रङ बनाउनु पर्यो चन्द्रमालाई र शनिलाई। चन्द्रमा र शनिलाई तपाईँले स्ट्रङ बनाउनु भयो भने तपाईँको कपाल फुल्ने जुन कुराहरू छ यो बिस्तारै कम हुँदै जान्छ र जति फुलिसकेको छ त्यसलाई हामीले कालो बनाउन त सक्दैनौँ, तर अब फुल्ने कपालहरूलाई चाहिँ रोक्न सक्छौँ। यदि कम्प्लिटली सबै सेतो भइसकेको छ भने चाहिँ त्यसलाई अब हामीले कालो बनाउन सक्दैनौँ फेरि पनि शनि र चन्द्रमाको ट्रिटमेन्ट गरेर। तर केही कपालहरू फुलिरहेको छ र फुल्ने क्रम बढिरहन्छ जस्तो तपाईँलाई लाग्छ भने त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। अलराइट, शनि र चन्द्रमाको लागि के गर्न सकिन्छ भन्दाखेरि स्पेसली तपाईँले कुनै पनि ग्लास होस् अथवा कुनै पनि चिजको ग्लास होस्, चाँदीको होस्, तामाको होस् अथवा पित्तलको होस् अथवा सिसाकै ग्लास होस्, त्यसमा तपाईँले पानी राख्नु पर्यो, कम्प्लिटली पानी। र त्यसमा पत्थर हुन्छ, एउटा निलम भन्ने पत्थर हुन्छ। पानी भनेको चन्द्रमाको कारक भयो, निलम भनेको शनिको कारक हो। त्यसलाई तपाईँले एक दिनसम्म कम्प्लिटली निलमलाई पानीमा डुबाएर छोपेर राखिराख्नु पर्यो र नेक्स्ट डे एक दिन पछाडि 12 आवर्स पछाडि त्यो पानीले तपाईँले बाथिङ गर्नु पर्यो, कपाललाई नुहाउनु पर्यो। त्यो गर्ने बित्तिकै शनि र चन्द्रमाको रेडिएसन डिरेक्टली कपालको रेसा रेसामा पुग्न जान्छ, जसले गर्दाखेरि फर्दर तपाईँको फुल्ने कपालहरूलाई त्यसले कन्ट्रोलमा ल्याउँछ। तर तपाईँले यो ट्रिटमेन्टलाई चाहिँ रेगुलरली गरिराख्नु पर्यो, वान्स अ विक गर्नु होला, धेरै दिनदिनै पनि गर्नु जरुरी छैन, वान्स अ विक गर्नु होला। र बुझ्नुभयो होला मैले भनेको कुराहरू। यो कुरालाई तपाईँले राम्रोसँग फलो गर्दै जानुभयो भने कपाल अब आगामी फुल्ने क्रमहरू चाहिँ तपाईँको रोकिन्छ। ओके, यो तपाईँहरूले युट्युबमा मलाई तल कमेन्ट बक्समा गएर कमेन्ट गरिराख्नु भएको कमेन्ट्सहरूको आन्सर्सहरू हो र यो हेल्थ टिप्समा मैले आज जोडेर तपाईँहरूलाई बताएँ नै। यो थियो तपाईँहरूको लागि आजको लागि हेल्थ टिप्स।